अलिकति फोहोर व्यवस्थापनको विषय, पोखरा महानगरको सबैभन्दा पेचिलो, यो देशको पर्यटकीय राजधानी, गण्डकी प्रदेशको राजधानी होइन, प्रकृति संस्कृति सबै हिसाबले सुन्दर यो ठाउँका मान्छेहरू फोहोर व्यवस्थापनमा त्यति पोजिटिभ नभएको हो कि, जनप्रतिनिधिले त्यो अनुरूप कन्भिन्स गर्न नसकेका हो कि, फोहोर व्यवस्थापन गर्ने स्थल खोज्न नै यत्रो समस्या किन भयो होला?
अब यस्तो छ, अब पोखरा महानगरपालिकाको अब पहिला हामीले 54 सालमा जुन तल बाछीबुढामा जुन बनायौँ, अब त्यहाँ चाहिँ कस्तो भने अब त्यो फोहोर प्रशोधन केन्द्र नै होला जस्तो लाग्छ, पहिला एडिबीले नै बनाइदिएको होइन। अब त्यो चाहिँ प्रशोधन केन्द्र भन्दा पनि त्यो अलिक डम्पिङ साइट जस्तो पनि भयो, मान्छेहरूले त्यसरी पनि हेरे।
हजुर
अनि अहिले पछिल्लो क्रममा अब हामीले जग्गा खोजी गरिरहँदाखेरि कस्तो भने मान्छेले त्यही कुराहरूलाई ले झस्काइदिने भयो क्या। अब बाटो प्रयोग गर्दाखेरि फोहोरका ती विभिन्न भनौँ न फोहोर दुर्गन्धित हुने बाटोहरूमा अब त्यो कतिपय ठाउँमा अब ती झोल पदार्थहरू चुइने पनि होलान्, अनि त्यहाँ लगेर राम्रोसँग हामीले व्यवस्थित गर्न सकेनौँ भने त्यसले त त्यो सिङ्गो टोललाई नै, त्यो वडालाई नै होइन, त्यसले दुर्गन्धित पनि बनाउँछ।
हजुर,
त्यो सोच पनि मान्छेमा भयो होला। यद्यपि चाहिँ के हो भने अब हामी गर्नु नै छ होइन, त्यसमा चाहिँ अब हामी सबै नागरिकहरूले बुझ्नु पर्यो, किनभने पोखरा महानगरपालिकाको फोहोरलाई हामीले अन्यत्र लगेर अन्य जिल्लामा अन्य पालिकामा लगेर हामीले विसर्जन गर्न त सक्दैनौँ।
व्यवस्थापन त गर्नु नै छ।
त्यस कारणले अब हामी नागरिकहरू नै हामी सचेत भएर अब यो फोहोरलाई जसरी हुन्छ हामीले विसर्जन गर्नुपर्नेछ, उपयुक्त ठाउँ कहाँ छ त्यसमा चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ भनेर भित्रैबाट चाहिँ नागरिकहरू पनि स्वतः स्फूर्त चाहिँ सहयोगी भावनाका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने ठाउँ भएकै ठाउँमा त त्यो विसर्जन गर्ने हो नि, ठाउँ नभएको ठाउँमा त गर्न मिलेन। अब हामीले वडा नम्बर 9 मा अहिले यहाँ विसर्जन गऱ्यौँ भने त ठाउँ छैन नि त, त्यहाँ राख्ने ठाउँै छैन। त्यस कारणले जुन हाम्रा 33 वडा छन् ती वडामा जहाँ चाहिँ उपयुक्त ठाउँ छ त्यसलाई बरु कम दुर्गन्धित नहुने गरेर, त्यसलाई दुर्गन्धित नहुने गरेर कसरी त्यसलाई चाहिँ सही तरिकाले व्यवस्थापन गर्न सकिन्छ त्यो कुरामा चाहिँ हामी सबै मिलेर चाहिँ अगाडि बढ्नुपर्छ र भएका ठाउँ भएका वडाहरूले चाहिँ त्यसलाई चाहिँ त्यहाँका नागरिकहरूले पनि त्यसलाई चाहिँ सहयोग गर्ने गरेर अगाडि बढ्यौँ भने पक्कै पनि यो चाहिँ समस्याको समाधान हुन्छ जस्तो लाग्छ।
हजुर
मैले पनि अस्ति भर्खर मेयर साहबलाई वडा नम्बर 15 मा जो प्रदेश प्रहरी तालिम केन्द्रलाई हामीले 75 सालमा केही जग्गाहरू दियौँ, 768 रोपनी जग्गा दियौँ।
हजुर,
अहिले त्यो केही जग्गाहरू चाहिँ त्यहाँ प्रयोगविहीन पनि छन् अब 15मा होइन।
वडा नम्बर 15 को। हजुर
हामीले चाहिँ अब यसलाई राम्रोसँग उचित तरिकाले यसलाई चाहिँ हामीले चाहिँ प्रशोधन केन्द्रको रूपमा विकास गर्ने हो भने ठिक छ, यहाँ हुन्छ भने यहाँ पनि हेरौँ भन्ने कुरा चाहिँ चलिरहेको छ। र यदि हाम्रो वडामा त्यस्तो चाहिँ उपयुक्त हुन्छ भने हामी चाहिँ हाम्रा नागरिकहरूका केही माग हुन सक्छन्, हाम्रा केही माग हुन सक्छन्, तिनलाई सही रूपमा सम्बोधन गरियो भने, किनभने समस्याको समाधान त गर्नै पर्यो एक ठाउँ न एक ठाउँमा, त्यसको लागि पनि हामी तयार छौँ भनेर मैले मेयर साहबलाई पनि अनुरोध गरेको थिएँ। मलाई लाग्छ अब यो छिटै यसलाई चाहिँ कुनै न कुनै ठाउँमा विसर्जन गर्ने गरेर पोखरा महानगरपालिकाले एउटा चाहिँ भनौँ न टुङ्गो लगाउला भन्ने हामीले विश्वास लिएका छौँ।